निरन्तर फलोअपमा छौँ हामी। जनसरोकारमा बाढी पहिरोले पुर्याएको क्षति र अहिलेको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। सँगसँगै जहाँ राहत पुग्न सकेको छैन, जहाँ अझै पनि उद्धार हुन सकेको छैन पूर्ण रूपमा, त्यहाँ उद्धारका लागि गृह मन्त्रालय मार्फत सम्बन्धित निकायलाई ध्यानाकर्षण पनि गराइरहेका छौँ हामी यहीँबाट। र अहिलेसम्मको जानकारी अनुसार 66 जनाको मृत्यु भएको भनेर गृह मन्त्रालयले जानकारी दिएको छ। यद्यपि यो संख्या अझै बढ्न सक्ने भनिएको छ। मोरङको कुरा गर्ने हो भने विराटनगरमा आज बिहान मात्रै विभिन्न खोलाले बगाएर ल्याएका 12वटा शव भेटिएका छन्। कहाँबाट कसको शव ल्यायो भनेर पहिचान हुन बाँकी छ। सँगै जोडिएको जोगबनी नजिकै पनि 12वटा शव भेटिएको छ। त्यो 12वटा शव नेपालतर्फबाट बगाएर त्यहाँ पुर्याएको थियो कि भारततर्फकै बासिन्दाका हो भनेर पनि निर्क्योल हुन बाँकी छ। र विभिन्न जिल्लाहरूमा बाढी पहिरोको प्रकोपबारे खबर प्रसारण गर्ने क्रममा अब हामी गुल्मीतर्फ लाग्दैछौँ। गुल्मीबाट संवाददाता जनार्दन घिमिरे हामीसँग सम्पर्कमा हुनुहुन्छ। बाढी पहिरोको प्रकोपको अवस्था के छ गुल्मीमा भन्ने विषयमा जानकारी दिन। जनार्दन, अहिले गुल्मीमा अवस्था के छ?
गौतम, खास गरी विगत 4 दिनदेखि परेको अविरल वर्षा कारण गुल्मीको जनजीवन अत्यधिक प्रभावित बनेको छ। किनकि गुल्मीका लगभग 4 दर्जनभन्दा बढी ग्रामीण सडकहरू अवरुद्ध छन्, जसले गर्दा सदरमुकाम आउन पनि मान्छेहरूलाई समस्या भइरहेको छ। अहिले पानी परिरहेको थियो र अहिले पानी केही बेर बन्द भएको अवस्था छ। यसो गर्दा जहाँ स्थानीय तहबाट बुटोल काठमाडौँ जाने यात्रुहरू पनि समस्यामा परिरहेका छन्, जसको कारणले गर्दा सेवाग्राहीहरू जुन सेवा लिन आउने सदरमुकाममा आउनु पर्छ उनीहरू पनि आउन सकिरहेको अवस्था छैन र समग्रमा भन्दा गुल्मी जिल्लाको जो बाढी पहिरोको कारण यो जनजीवन प्रभावित बनेको छ। गौतम,
अब अहिले त्यहाँ त्यस्तो राहत उद्धारको काम त खासै नपर्ला। यो सडक जति पनि भत्किएका छन् त्यस्ता खालका सडकहरू खुलाउने अहिले तत्कालै केही सम्भावना देखिन्छ र? किनभने मौसममा केही सुधार आए पनि माटो हिलो त बाँकी नै छ। ग्रामीण सडकहरू तत्कालै त्यहाँ सवारी सञ्चालन गर्न सक्ने त्यस्तो केही व्यवस्था गर्न सकिने स्थिति देखिन्छ?
खास गरी यो हाइवे सडकहरू चाहिँ बन्द भएको छैन, जस्तो तङ्गास रिडी सडक बन्द भएको छैन, तर चाहिँ गुल्मीको सबभन्दा बढी यातायात सञ्चालन हुने गुल्मीको यो रिडी रुद्रबेडी वामी तथा सडक खण्ड जहाँ सबभन्दा बढी सवारी साधन सञ्चालन हुन्छन् त्यो सडकको बिचबिचमा पहिरो गइरहेको छ। त्यहाँ चाहिँ पहिरो पन्साउने काम अहिले भइरहेको छैन। अन्य सडकहरू पनि सडक चौडा पार्ने क्रममा जुन धेरै फराकिलो बनाउने क्रममा पनि धेरै अग्ला अग्ला ढुङ्गाहरू चट्टानहरू भएको कारणले गर्दा ती ढुङ्गाहरू खस्ने हुन् कि भन्ने डरले गर्दा पनि त्यहाँ डोजरहरू अहिले पठाउन सकिरहेको अवस्था चाहिँ छैन। मौसममा सुधार आएको छ, सायद भोलि सम्ममा अवरुद्ध केही सडकहरू चाहिँ सुचारू हुने सम्भावना रहेको बताइएको छ। गौतम,
त्यस्तो अब गुल्मीमा बाढी पहिरोकै कारणले ठूलो क्षति पुगेको भन्ने त्यस्तो त छैन नि अहिलेसम्म?
जनजीवन त्यस्तो छैन, मानवीय क्षति केही पनि भएको छैन, सामान्य एक दुईटा घरहरू भत्किएछन्, तर खास गरी यहाँका सडक नै सबैभन्दा बढी चाहिँ अवरुद्ध भएको अवस्था हो अहिले गुल्मीको।
जानकारीका लागि धन्यवाद जनार्दन। उहाँ हुनुहुन्थ्यो संवाददाता जनार्दन घिमिरे, गुल्मीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। 4 दिनदेखिको अविरल वर्षाका कारण गुल्मीका धेरैजसो ग्रामीण सडकहरू अवरुद्ध बनेका छन्। सबैभन्दा धेरै सवारी साधन गुड्ने सडकको रूपमा चिनिएको रिडी रुद्रवेणी वामीटक्सार सडक खण्ड अवरुद्ध बनेको छ। त्यो सडक खण्डको विभिन्न भागमा पहिरो खसेको छ, कतिपय ठाउँमा सडक नै भासिएको छ, जसका कारणले सडक अवरुद्ध बनेको छ। आज बिहानबाट मौसममा केही सुधार आएको छ। अब भोलिसम्ममा केही व्यवस्था गरेर सडक सुचारू गर्न सकिन्छ कि भन्नेमा त्यहाँ काम भइरहेको छ। त्यसैगरी इन्द्रेगौडा तमघास सडक खण्ड, मुसिकोट रात डाँडा, त्यस्तै तमघास पुर्कोट दह, रुद्रवेणी, पूर्तिघाट, बाजकटेरी, अग्लुङ लगायतका यी सडक खण्डहरू पनि अवरुद्ध छन् अहिले र खुलाउन सकिन्छ कि भनेर प्रयास भइरहेको छ। यद्यपि यो धेरै ठूलो पानी परेको र लगातार 4 दिनसम्म पानी परेर जमिनहरू धेरै कमजोर बनेको अवस्थामा, ग्रामीण सडकहरूमा धेरै कमसल बनेको अवस्थामा तत्कालै सडक सुचारू हुने सम्भावना भने कम देखिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। गुल्मीपछि अब रौतहटतर्फ लागौँ। बाढी प्रभावित जिल्ला रौतहटमा अहिले अवस्था के छ भन्ने विषयमा जानकारी दिन संवाददाता गौतम श्रेष्ठ हामीसँग सम्पर्कमा हुनुहुन्छ। गौतम, अहिले रौतहटको चाहिँ अवस्था के छ? बाढीको पानीको सतह घट्दै गएको छ कि अथवा उस्तै छ? त्यसैगरी पीडितहरूको अवस्था के छ? समग्रमा जानकारी गराउनुहोस्।
रौतहटको यतिखेरको अवस्था बाढी पानी घट्ने क्रम जारी छ। बाटोमा भएका पानीहरू पनि यतिखेर घटिसकेका छन्। बिहान हिजो र आजको तुलनामा पानीको सतह निकै नै कम भइसकेको छ। 2050 सालपछिको यो सबैभन्दा ठुलो बाढी भनेर रौतहटका स्थानीयले भनिरहेका छन्।
निकै ठुलो मात्रामा धनजनको क्षति भएको छ, अरबौंको नोक्सानी भएको छ। यद्यपि नोक्सानी कति भएको छ भन्ने त्यसको यकिन तथ्याङ्क आइसकेको छैन। यसको तथ्याङ्क सङ्कलन गर्ने कार्य भइरहेको छ। 11 जनाको मृत्यु भएको छ यो बाढीमा भने पशु चौपायाहरूको पनि क्षति भएको छ। खास गरी पोल्ट्री फार्मका व्यवसायीहरूको ठुलो लगानी खेर गएको छ, त्यसै गरी माछा व्यवसायीहरूको पनि ठुलो लगानी खेर गएको छ। र अचानक आएको यो बाढी र स्थानीयले नसोचेको स्तरको जुन जलस्तर आयो, पानीको जति बहाव, जति ठुलो बहाव र जति ठुलो मात्रामा यो बाढी आयो, त्यसले गर्दा स्थानीयले धेरै सामान आफ्नो जोगाउन नै पाएनन्, घरमै कुहिएको अवस्थामा छ। र बिजोग अवस्था छ रौतहटको, किनभने स्थानीयका धेरैजसो स्थानीयका गाउँतिरका घरहरू खसेका छन्। 200-300 भन्दा बढी घरहरू खसेको भन्ने अनुमान आइरहेको छ। स्थानीयहरू पानीले गर्दाखेरि पानी पूर्ण रूपमा गइसकेको छैन, बाटोमा अझै पनि केही ठाउँहरूमा पानी छ, बाटोहरू भत्किएका छन्। गौर चन्द्रनिगापुर सडक खण्डको सखुवामा 10 मिटर बाटो कटान गरेको छ। त्यसै गरी हुलाकी राजमार्गहरूमा पनि बाटो कटान गरेको छ। गौर बङ्कुल जोड्ने सडक खण्ड पनि ठाउँ ठाउँमा भत्किएको छ, आवत जावत गर्न समस्या छ।
अहिले पीडितहरूको अवस्था चाहिँ के छ गौतम?
त्यहाँ
उनीहरू कसरी बसिरहेका छन्? आफ्नो अब पानीको सतह घटिसके पछाडि आफ्नो घरमा फर्किन सक्ने अवस्था छ कि अझै पनि उनीहरूलाई केही दिन अगाडि जहाँ सुरक्षित स्थान भनेर राखिएको थियो त्यही राखिएको छ कि अहिले उनीहरूको चाहिँ स्थिति के छ?
केही स्थानीयहरू घर फर्किसकेका छन्, तर जुन चाहिँ फुसको घरहरू छ, झुपडीहरू छ, ती घरहरू अब घाम लागेपछि अलिकति मर्किने सम्भावना हुन्छ र त्यस्ता घरहरू ढलिरहेको भन्ने खबर पनि हामीले पाइरहेका छौँ। किनभने 2 दिनसम्म लगातार त्यो घरमा पानी जमेको थियो र पानी निस्किएपछि अब त्यो सतह नै कमजोर भइसकेको छ, त्यो घर ढल्ने सम्भावना बढी छ। त्यो भएर केही स्थानीयहरू अझै पनि सुरक्षित स्थानमा बसिरहेका छन्, घरका सामानहरू निकाल्न सक्ने सामानहरू निकालिरहेका छन्। असुरक्षित भनिएको घरहरूमा स्थानीय फर्किन सकेका छैनन्। घर खस्ने क्रम चाहिँ अलिकति बढेको छ। ठाउँ ठाउँबाट हामीले सूचनाहरू प्राप्त गरिरहेका छौँ, घरहरू खसिरहेका छन् भन्ने जानकारी प्राप्त गरिरहेका छौँ। र स्थानीयहरूले खाना पकाउने ठाउँको अभाव भएको छ। स्थानीयहरूलाई घरभित्र पनि पानी को सतह घटिसके पनि यद्यपि चिसो छ, भुइँ चिसो छ, गिलो छ र हिलो माटोले गर्दाखेरि खाना पकाउने समस्या भइरहेको छ। निकै लामो समयसम्म स्थानीय हिजो भोकै पनि बस्नुपर्ने अवस्था थियो र पानीको समस्या उत्पन्न भएको छ। खानेपानीको समस्याहरू, किनभने जति पनि कल वा धाराहरू थिए ती प्रदूषित भइसकेका छन् र पानीको अलिकति समस्या देखिएको छ।
अब अहिले स्थानीय प्रशासनले यो खानेपानीको कसरी समस्या समाधान गर्न सकिन्छ, केही मात्रामा भए पनि बाढी पीडितलाई कसरी खानेपानी शुद्ध पुर्याउन सकिन्छ, त्यसैगरी अन्य राहतको काम यो समय अहिले अब उद्धार गरेर सकिसके पछाडि राहत वितरण गर्नुपर्ने समयमा उनीहरूको तदारुकता कस्तो देखिन्छ? जो पीडित रहेका छन् उनीहरूले त्यहाँ सरकार भएको अथवा स्थानीय प्रशासनको उपस्थिति महसुस गर्न सकेका छन् अहिले?
हिजोको दिन जब बाढीले रौतहटलाई त्राहिमाम बनाइरहेको थियो, त्यसबेला सदरमुकाम गौर मात्रै होइन, आसपासका क्षेत्रहरू, गरुडाका क्षेत्रहरू, गौरका क्षेत्रहरू, विभिन्न ग्रामीण क्षेत्रहरूमा सरकारको कुनै पनि उपस्थितिको आभास समेत गरेनन् स्थानीयले। किनभने जतिखेर स्थानीय डुबिरहेका थिए, स्थानीयका घर भत्किरहेका थिए, स्थानीयलाई केही बाहिरी सहयोगको खाँचो थियो, त्यतिखेर सामान्य रूपमा एउटा डुङ्गा पहिलेका वर्षहरूमा चाहिँ डुङ्गा चलाउने गरिन्थ्यो, तर यस वर्ष डुङ्गा पनि स्थानीय प्रशासनले चलाउन सकेन। यद्यपि स्थानीय प्रशासनले आफू पनि 10 फिट पानीमा थिए, जिल्ला प्रहरी कार्यालय आफू पनि 10 फिट पानी जमेको स्थानमा थियो। त्यो भएर पनि विभिन्न ठाउँमा निस्किन सक्ने अवस्था नरहेको जानकारी गराइएको थियो। र अचानक आएको बाढी धेरै ठाउँमा एकैचोटि आएपछि स्थानीय प्रशासनले पनि स्थानीय प्रशासन पूर्ण रूपमा असफल नै भयो हिजोको दिनमा। र आज केही हदसम्म प्रशासनले राहतका सामग्री बाँड्ने भनेर रौतहट जिल्लाका 9वटा स्थानमा राहतका सामग्री बाँड्ने भनेर भनिएको छ। बिहान नेपाली सेनाको हेलिकप्टरले पनि केही राहतका सामग्री आकाशबाटै झारेर गएको छ, हेलिकप्टरबाटै झारेर गएको छ, तर त्यो अपुग छ। र जुन ठाउँमा खास गरी ठुलो क्षति भएको छ, देवाही, गोनाही, त्यसै गरी इनर्वा आसपासका, लालबकैया आसपासका क्षेत्रहरूमा ठुलो क्षति भएको छ, ती क्षति भएका क्षेत्रहरूमा चाहिँ अझै पनि सरकार पुग्न सकेको छैन, राहतका कुनै पनि कार्यक्रम पुग्न सकेको छैन।
अब आज विभिन्न जिल्लाहरूमा प्रधानमन्त्री कतै कतै मन्त्रीहरूको नेतृत्वमा अनुगमन टोली त्यहाँ पुगेको भनेर हामीले खबर प्राप्त गरेका छौँ। अहिले अब रौतहटमा त्यस्तो कोही सरकारी टोली अनुगमनका लागि आउने त्यस्तो केही जानकारी छ र?
अलिकति समस्या यहाँ के पनि छ भने यो विद्युत समस्या 3 दिनदेखि लगातार विद्युत छैन, मोबाइलका नेटवर्कहरूले काम गरिरहेका छैनन्, त्यसैले चाहिँ सम्पर्क गर्न पनि अप्ठ्यारो छ। स्थानीयले मात्रै होइन, हामीले पनि स्थानीय प्रशासनलाई सम्पर्क गर्न सकिरहेका छैनौँ। बेला बखतमा आउने यो मोबाइल नेटवर्कहरूले गर्दाखेरि स्थानीय प्रशासनहरूको मोबाइल पनि स्विच अफ भनेर भनिएको अवस्था छ। यद्यपि बिहान एउटा हेलिकप्टर आएको थियो र मैले स्थानीय प्रशासनलाई सोधेको थिएँ यो नेपाली सेनाको हेलिकप्टर को आउनुभएको वा राहतको केही कार्यक्रम के छ भन्ने जानकारी मागेको थिएँ, तर स्थानीय प्रशासनले पनि बिहान आएको हेलिकप्टरको बारेमा हामीलाई कुनै पनि जानकारी छैन भनेर भन्नुभयो। यद्यपि फेरि पनि एउटा हेलिकप्टर आएको छ यहाँ, तर स्थानीय प्रशासनले त्यसको बारेमा जानकारी दिइसकेको छैन। हामीलाई अवश्य जानकारी अनुसार 9 ठाउँमा सरकारको तर्फबाट रौतहट जिल्लाको 9 ठाउँमा राहत बाँड्ने कार्यक्रम भनेर भनिएको छ।
जानकारीका लागि धन्यवाद गौतम। उहाँ हुनुहुन्थ्यो संवाददाता गौतम श्रेष्ठ। रौतहटबाट अहिले पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। 2050 साल पछिकै सबैभन्दा ठूलो बाढी भनेर स्थानीयवासीले अनुभव गरेका छन्। यो बाढी उनीहरूले यो प्रतिक्रिया दिइरहेका छन्। अहिले पनि धेरै घर डुबानमा नै छन्। पानीको सतह केही घटेको छ, केही ठाउँमा बाढी पसेको ठाउँमा पानी अहिले घटेको छ, पानी छैन त्यहाँ। यद्यपि अझ पूर्ण रूपमा घर फर्कन सक्ने स्थिति छैन। कतिपय ठाउँमा सर्वसाधारण घर फर्किरहेका छन् भने रौतहटका धेरैजसो स्थानमा फुसको घर भएका कारणले पनि पानीमा भिजिसके पछाडि यो घर भत्किने त्रास बढी छ स्थानीयमा। अझै पनि राहतकै पर्खाइमा रहेका छन्। हामीले रौतहटको यो जानकारी तपाईँलाई गरायौँ। रौतहट पछाडि अब हामी चितवन जिल्लातर्फ लाग्दैछौँ। चितवनको विभिन्न ठाउँमा बाढीको प्रभाव कस्तो छ अहिले भन्ने विषयमा जानकारी दिन वरिष्ठ संवाददाता प्रकाश गेवाली हामीसँग सम्पर्कमा हुनुहुन्छ। प्रकाश, चितवनका विभिन्न ठाउँमा हिजो हामीले डुबानमा परेको, त्यहाँ प्रभावित भएको भनेर खबर प्रसारण गर्यौं। अहिले के छ जानकारी?
गौतम, आज बिहानको समयमा हामी सौराहामा पुगेका थियौँ र भर्खर मात्र फर्केका छौँ। सौराहाको खास गरी रापती नदीको किनार जसलाई पब साइड भनिन्छ, त्यो पब साइड क्षेत्र अत्यन्त खण्डहरमा परिणत भएको छ। त्यहाँका कुनै पनि संरचनाहरू बाँकी छैनन्। पानी बाढी सिधै दुईतर्फबाट पब क्षेत्रमा प्रवेश गरिसके पछाडि त्यहाँको सबै रेस्टुरेन्टहरू, त्यहाँ रहेका होटलहरू, दर्जनभन्दा बढी होटलहरू चाहिँ पुरै खण्डहरूमा बगाएर पुरै खण्डहरूमा परिणत गरेको अवस्था हामीले पायौँ। त्यहाँ व्यवसायीहरू यताउति घुमिरहेका थिए। उनीहरू निकै चिन्तित मुद्रामा अब कसरी फेरि पुरानै अवस्थामा फर्काउने होला भन्ने हिसाबले त्यहाँ देखिन्थ्यो भने जस्तो केही टिनहरू बाँकी थिए, त्यो जग्गैदेखि उचालेर त्यहाँका संरचनाहरूलाई फालिदिएको छ। केही टिनहरू बाँकी छन्। त्यहाँ छिरलिएर रहेका पल्टिएका गाडीका संरचनाहरू, गाडीका अवशेषहरू पनि हामीले देख्यौँ। केही कुर्सीहरू, केही टेबलहरू लगायतका केही सामानहरू र खानेकुरामा पेय पदार्थहरू पनि केही त्यहाँ असरल्ल परेर त्यहाँ चाहिँ रहेको हामीले पायौँ। अत्यन्त दर्दनाक, अत्यन्त कारुणिक अवस्थामा चाहिँ सौराहाको पब साइड रहेको छ भने त्यो पब साइडमा मात्रै करोडौँको क्षति भएको छ। एकातिर भौतिक संरचनाको क्षति भएको छ, अर्कोतर्फ त्यहाँ राखेका खाद्यान्न लगायत पेय पदार्थ को पनि लाखौँको सामान क्षति भएको छ भनेर व्यवसायीहरूले हामीलाई जानकारी गराएका छन् भने अर्कोतर्फ सौराहाका विभिन्न होटलहरू, 110 भन्दा बढी होटलहरूमा पहिलो तलामा पानी पसेको छ र ती पहिलो तलामा रहेका सबै क्षेत्रहरूमा हिलाम्य थियो। आज हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि पुरै हिलोमा गरेर त्यहाँका कर्मचारीहरूले, होटलका सञ्चालकहरूले, व्यवसायीहरूले हिलो बाहिर ल्याउँदै थिए। कतै उनीहरूले गिटी बालुवा लिएर आएर सम्याउँदै थिए, खण्डहर बनाएका ठाउँहरूमा फेरि पुरपार गर्दै थिए। यसरी अब फेरि व्यवसाय सुरुवात गर्नका लागि, व्यवसायलाई फेरि पुरानै अवस्थामा लैजानका लागि महिनौ दिन लाग्न सक्छ भनेर उनीहरूले हामीलाई प्रतिक्रिया दिएका छन्। अत्यन्त
प्रकाश, हिजो हामीले तपाईँसँगकै कुराकानीमा सौराहाबाट जो फँसेका पर्यटकहरू छन् तिनको उद्धारमा कठिनाई भयो। निजी हेलिकप्टर सेवा प्रदायक संस्थाहरूले पनि निकै महँगो भाडा भने यो समयमा, यस कारणले उनीहरू अझै पनि फँसेका छन् भन्यौँ। आज अहिलेसम्म आइपुग्दा उनीहरू सबैको उद्धार भएर कहाँ लगिएको छ, कसरी राखिएको छ पर्यटकलाई चाहिँ?
करिब 600 पर्यटकहरू हिजो बाढीमा फँसेका थिए। तीमध्ये 200 पर्यटकहरू अन्य विदेशी राष्ट्रका थिए भने त्योभन्दा बाहेक हाम्रा छिमेकी राष्ट्र भारत र चीनका पनि रहेका थिए करिब 200 पर्यटकहरू र 200 जति करिब करिब नेपाली पर्यटकहरू पनि त्यो बाढी गएको समयमा सौराहामा रहेका थिए र आन्तरिक पर्यटकहरूलाई सबै हात्ती र डुङ्गाको माध्यमबाट बाहिर ल्याइयो भनेर स्थानीय प्रशासनले जानकारी दिएको छ र हामीले हाम्रा दर्शकका लागि त्यो प्रत्यक्ष रूपमा पनि देखाएका थियौँ हिजो पनि।
र अर्कोतर्फ विदेशी पर्यटकहरूमध्ये चाइनिज पर्यटकहरूलाई आज बिहान मात्रै चाइनिज राजदूतावासले हेलिकप्टरको व्यवस्था गरेर नेपाली प्राइभेट हेलिकप्टरहरूको प्रयोग गरेर उनीहरूलाई 20 जनालाई हाम्रै अगाडि उद्धार गरेको थियो। हेलिकप्टरले त्यहाँबाट लिएर बाहिर आएको थियो र उनीहरूलाई सिधै काठमाडौँ पठाइएको छ। अहिले कुनै पनि पर्यटकहरू बाँकी छैनन्। अब सौराहामा पर्यटकहरू सबै बाँकी छैनन्। उनीहरूलाई हिजो बेलुका नै भरतपुर र नारायणगढका विभिन्न होटलहरूमा ल्याएर सम्बन्धित एजेन्सीहरूले, सम्बन्धित होटलहरूले चाहिँ राखे र उनीहरूलाई आज सुरक्षित गन्तव्यतर्फ पठाउने प्रयास उनीहरूले गरिराखेका छन्। आज पनि बिहानको समयमा चितवनको मौसम सफा थिएन, चितवनबाट उडानहरू पनि भएका थिएनन् भने अहिले दोस्रो प्रहरमा मात्र चितवनबाट उडानहरू हुन थालेका छन्। मान्छेको चाप यहाँको विमानस्थलमा अत्यन्त बढी परेको छ, किनभने जताततै बाटो बन्द भएका कारणले गर्दा, खास गरी नारायणगढ मुगलिन सडक खण्डको दुर्दशाका कारणले गर्दाखेरि अहिले मान्छेले काठमाडौँ जानका लागि हवाई मार्ग प्रयोग गर्ने गर्दछ। त्यो कारणले गर्दा पनि हवाई मार्गमा अत्यन्त ठुलो चाप र त्यहाँबाट फर्केर आएका पर्यटकहरू अब आफ्नो गन्तव्यतर्फ लाग्नका लागि पनि उनीहरूले हवाई मार्ग नै रोज्नुको विकल्प छैन। त्यो कारणले गर्दा पनि लामो लाइन यहाँको विमानस्थल, एकमात्र विमानस्थल भरतपुर विमानस्थलमा हामीले देख्न सक्छौँ। र यो सँगसँगै जस्तो हिजो करिब करिब 2900 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ चितवनका विभिन्न स्थानबाट चाहिँ उद्धार गरेर ल्याइएको थियो, उद्धार गरेर विभिन्न ठाउँमा राखिएको थियो भने अहिले पनि पश्चिम चितवनका विभिन्न स्कुलहरूमा हामीले केही बेर अगाडि मात्रै थाहा पाएका छौँ, केही स्कुलहरूमा त्यहाँ करिब करिब 2500 व्यक्तिहरूलाई चाहिँ खाना खुवाएर राखिएको छ। 27, 28 नम्बर, त्यसै गरी 13 नम्बर वडा अति प्रभावित वडाहरूका रूपमा चाहिँ रह्यो भरतपुर महानगरको पनि। र यो सँगसँगै माडीको पनि गन्तव्य विजोग भएको छ। माडी र भरतपुरको चाहिँ यातायातको सम्बन्ध विच्छेद हुँदाखेरि त्यहाँ बिरामी भएका व्यक्तिहरूलाई भरतपुर ल्याउन सकिएको छैन। अहिले अपुष्ट खबर अनुसार एकजना वृद्धको उपचार बेलैमा नपाउँदाखेरि मृत्यु भयो भनिएको छ। यो घटनालाई हामीले विस्तृत रूपमा बुझ्दैछौँ के हो घटनाक्रम भनेर। यद्यपि अब भरतपुरमा बिरामीलाई ल्याउन नसक्दाखेरि मृत्यु हुने अवस्था यो भनेको अत्यन्त दर्दनाक, अत्यन्त कारुणिक घटनाका रूपमा यसलाई हामीले लिन सकिन्छ। र छिटोभन्दा छिटो स्थानीय प्रशासनले सबैलाई आह्वान गरेर सकिन्छ निर्माण व्यवसायीहरूलाई चाहिँ लगाएर त्यो बाटो मर्मत गरेर एम्बुलेन्ससम्म चल्न सक्ने चाहिँ बनाउनु पर्छ भन्ने सबैले चाहिँ माग गरिराखेका छन्। क्षेत्र नम्बर 5 का सभासद विक्रम पाण्डे पनि हेलिकप्टरबाट सो क्षेत्रको चाहिँ अवलोकनमा आउने भन्ने हामीले चाहिँ थाहा पाएका छौँ। उहाँले मेघौली र माडीको चाहिँ अवलोकन गर्ने भनेर जानकारी दिनुभएको छ। यसै गरी सबैतर्फबाट केही प्रयासहरू त भएका छन्। यद्यपि यो बाढीले बेहाल बनाएको चितवन,
अब यो सौरा भन्दा पूर्वको चाहिँ अवस्था के छ अहिले? पर्सा, भण्डारा, लोथरसम्म नै बाढीले प्रभाव पार्यो भनिएको थियो, अहिले त्यतातिरको केही जानकारी छ?
जस्तो गौतम अहिले बाढी पसेको क्षेत्रबाट पानी हटिसकेको छ। अहिले कुनै पनि स्थलमा त्यो खालको बाढीको प्रत्यक्ष प्रभाव छैन, तर अब बाढी पछिको प्रभावहरू, बाढी पछि आउने विभिन्न प्रभावहरू चाहिँ देखिन थालेका छन्। जस्तो हामीले सौरा जाँदाखेरि रत्ननगरका मेयर नारायण बमसँग भेटेका थियौँ। उहाँसँगको अन्तर्वार्तामा, उहाँसँगको कुराकानीमा भन्नुभएको थियो कि हजारौँको सङ्ख्यामा पशु चौपायाहरू पनि मरेका छन्, कुखुराका खोरहरू ध्वस्त भएका छन्, डुबानमा परेका छन्। त्यस कारणले गर्दाखेरि हजारौँको सङ्ख्यामा कुखुराहरू मरिरहेका छन्। त्यसै गरी दिगा बाछा गाईको पनि नोक्सान भएको छ, भैँसीको पनि नोक्सान भएको छ। अब तिनीहरूको चाहिँ सद्भाव गर्ने व्यवस्था छिटो मिलाइएन भने, तिनीहरूलाई छिटो चाहिँ नष्ट गर्ने ठाउँ चाहिँ व्यवस्था मिलाइएन भने त्यसले फेरि अर्को ठुलो दुर्घटना निम्त्याउन सक्छ, अर्को ठुलो भयावह अवस्था चाहिँ सिर्जना गर्न सक्छ, रोगहरूको महामारी ल्याउन सक्छ भनेर उहाँले चाहिँ जानकारी दिनुभएको थियो। त्यसै गरी पूर्वी सेक्टरको अवलोकनका लागि सांसद सुरेन्द्र पाण्डे पनि आउनुभएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। उहाँले बाढी गएको दिनदेखि नै पूर्वी चितवनको विभिन्न क्षेत्रको चाहिँ अवलोकन गर्नुभएको छ र आज बिहान पनि सौराहा लगायतको क्षेत्रको अवलोकन उहाँले गरेको भन्ने हामीलाई जानकारी छ। यस हिसाबले केही प्रयासहरू भएका छन् गौतम। यद्यपि जसरी बाढीले एकैपटक विनाश गर्यो पूर्वदेखि पश्चिमसम्म, भरतपुरमा पनि डुबान पर्यो। भरतपुरको पनि खास गरी यो ढल निकासको समस्या नहुँदाखेरि, के अरे व्यवस्था नहुँदाखेरि अत्यन्त ठुलो समस्या यसपालि देखा पर्यो र अहिले जनप्रतिनिधि आइसके पछाडि प्रत्येक वडामा जेसिबी लगाएर चाहिँ बल्ल पानी निकासको चाहिँ बाटोहरू बनाउँदै गरेको आज हामीले यी दृश्यहरू देख्न सक्छौँ। यी खालका कामहरू अलिक पहिल्यै हुनुपर्थ्यो भन्ने खालको जनमानसबाट कुरा आइरहेका छन् र जति छिटो चाहिँ राहतका कामहरू, राहतका प्याकेजहरू अब जनस्तरसम्म जुन पीडित व्यक्तिहरूसम्म उनीहरूसम्म पुर्याउन सकिएन भने अर्को फेरि दुर्दशा निम्तिन सक्छ भनेर अहिले चाहिँ सबैले बताइरहेका छन्। गौतम।
जानकारीका लागि धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता प्रकाश गेवाली, चितवनबाट हामीलाई बाढीको अहिलेको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। धेरैजसो ठाउँबाट बाढीको पानी हटिसकेको छ, सुकिसकेको छ, मौसममा सुधार आएसँगै। यद्यपि अब त्यस पछाडि बाढीले पारेको प्रभाव अहिले देखिएको छ। धेरै ठाउँमा संरचना भत्किएका छन्, खास गरी सौराहामा ठूलो संख्यामा संरचनामा क्षति पुगेको छ, त्यहाँ करोडौंको क्षति भएको छ। भौतिक संरचना त्यसैगरी अन्य सरसामान जति पनि थिए ती सबै बगेका छन् बाढीमा। धेरैवटा सौराहाका होटलहरू भत्किएका छन्। पर्यटकीय स्थान सौराहामा यति बेला तहस नहस बनाइदिएको छ। सँगसँगै पश्चिम चितवनमा पनि अझै पनि प्रभाव बाँकी नै छ। पूर्वी चितवनको अवस्था त्यस्तै छ। बाढीले मरेका पशु चौपायाहरू जति पनि छन्, यी कुखुरा लगायतका जनावरहरू, अब उनीहरूको त्यो सिनो व्यवस्थापन गर्न नसकेमा त्यसले निम्त्याउने चुनौती अझै धेरै भयावह हुन सक्ने आकलन पनि गरिएको छ। अहिले राहत उद्धार लगायतका अब त्यहाँ विभिन्न कामहरू चलिरहेको छ र अब बिस्तारै जनजीवन सामान्यतर्फ उन्मुख भएको भनेर हामीले चितवनबाट जानकारी पाएका छौँ। चितवनपछि अब हामी धनुषातर्फ लाग्दैछौँ। धनुषामा के छ बाढीको अवस्था भन्ने विषयमा जानकारी दिन संवाददाता सुजित कुमार झा हामीसँग सम्पर्कमा हुनुहुन्छ। सुजित, अहिले धनुषामा के छ अवस्था? जनकपुर उपमहानगरपालिका लगायत समग्र धनुषा जिल्लामा बाढीको प्रभाव कस्तो देखिएको छ, जानकारी गराउनुहोस्।
गौतम, जनकपुर नगरको जहाँसम्म कुरो छ, पानी चाहिँ करिब 24 घन्टादेखि पर्न बन्द भएको छ र अलि मौसम सफा जस्तो देखिरहेछ। त्यसकारण चाहिँ जनकपुरमा मूल सडकहरूमा, मूल बजारमा पानीको चाप घटिया छ भने टोल महल्लाहरू जुन ठाउँमा चाहिँ मूल सडकभन्दा बाहिरका घरहरू जुन जुन ठाउँमा महल्लाहरू छन् ती ठाउँहरूमा अहिले पनि पानीका जमावहरू छन्। त्यसको निकास नभएर समस्या देखिएको छ भने ग्रामीण क्षेत्रमा जसमा चाहिँ मुख्य रूपमा नदीहरू रहेका छन्, कमला नदी, जलाड नदी, दुधमती नदी, ती नदीहरूका प्रभाव चाहिँ ग्रामीण क्षेत्रमा निकै देखिएका छन्। करिब 500 भन्दा बढी व्यक्तिको घरमा चाहिँ डुबानमा परेका छन्, ती घरहरूमा पानी पसेका छन् र तिनीहरूको चाहिँ उद्धारका कार्यहरू सामान्य रूपमा सुरु भएका छन्। हुन त आज चाहिँ दुईजना मन्त्रीले पनि निरीक्षण गरेका छन्, जनकपुरका अवस्था बुझेका छन्, हवाई निरीक्षण पनि गरेका छन् हेलिकप्टरबाट। तर जनतामा अहिलेसम्म चाहिँ तिनीहरूको चाहिँ राहत जुन रूपमा पुग्नुपर्ने हो त्यो पुगेको छैन। गौतम।
राहत किन पुग्न सकेन अहिलेसम्म? किनभने बाढीको लामो समय भइसकेको छ, जो पीडित छन् उनीहरूको पीडा अहिलेसम्म राहत नपुग्दा झनै बढिरहेको भन्ने स्थानीय प्रशासन पनि जानकार छ। किन स्थानीय प्रशासनले त्यति तदारुकता देखाउन सकेन राहत वितरणमा? सुजित, के भन्छ उनीहरू?
गौतम, प्रशासनहरूमा चाहिँ बीच चाहिँ जुन रूपमा समन्वय हुनुपर्ने हो, खास गरेर पूर्व तयारी हुनुपर्ने हो, किनकि बाढी प्रत्येक वर्ष चाहिँ तराईका जिल्लाहरूमा हुने गर्छन् र त्यसका लागि चाहिँ यहाँ तयारी पहिलादेखि नै गर्ने गर्छन्। तर खासै धनुषा जिल्लामा तयारी गरिएको थिएन। न तयारी भएका कारणले चाहिँ मुख्य रूपमा समस्या भइरहेका छन्। अहिले तिनीहरूले तयारीका चाहिँ अन्य कार्यहरू सुरु गरेका छन्, त्यसकारण चाहिँ समस्या देखिएको छ। हुन त नेपाली सेनाका टोली, नेपाल प्रहरीका टोली, सशस्त्र प्रहरीका टोली तिनीहरू चाहिँ लागिरहेका छन् कि मानवीय क्षति कुनै प्रकारले नहोस्। तर यहाँ मानवीय क्षति मात्रै ले समस्या समाधान हुनेछन्। जसको घर खसेछन् तिनीहरूलाई चाहिँ खानाका समस्या देखिएका छन्, जसको घर चाहिँ डुबानमा परेका छन् तिनीहरूको समस्या छ। र जनकपुर बजारहरूमा पानीका निकासका लागि जनकपुर नगरपालिकाले, उपमहानगरपालिकाले जुन रूपमा तदारुकता देखाउनु पर्ने अहिलेसम्म देखाएका छैन। त्यसको प्रमुख रूपमा समन्वय जुन रूपमा यहाँका प्रमुख जिल्ला अधिकारीले गर्नुपर्ने हो दिलीप चापागाईले, त्यो चाहिँ तदारुकता उहाँले देखाउन सक्नु जस्तो लागिरहेको छैन। स्थानीयवासीहरूको त्यो रूपमा आरोपहरू आइरहेका छन्। गौतम।
जानकारीका लागि धन्यवाद सुजित। उहाँ हुनुहुन्थ्यो संवाददाता सुजित कुमार झा, धनुषाबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। जनकपुर उपमहानगरपालिकामा त्यति प्रभाव देखिएको छैन। 24 घण्टा अगाडिदेखि वर्षा रोकिएको छ, जसका कारणले महानगरको पानीको सतह घटेको छ, बजारका सडकहरूमा पानीको सतह घटेको छ। हुन त सानो पानी पर्दा पनि जनकपुर जलमग्न हुने गरेको छ। ढल निकास राम्रो नहुँदा अहिले त्यो पानीको सतह केही घटेको छ। ग्रामीण भेगहरूमा बाढीको प्रभाव अझै पनि देख्न सकिन्छ। धेरै जसोको घर भत्किएको छ ग्रामीण ठाउँमा र ती ग्रामीण भेगहरूमा घर भत्किएकाहरूलाई केही अस्थायी बसोबासका लागि व्यवस्था अथवा सामान्य राहत पनि पुर्याउन स्थानीय प्रशासनले सकेको छैन। जिल्ला दैवी प्रकोप उद्धार समिति जुन प्रमुख जिल्ला अधिकारीकै अध्यक्षतामा हुन्छ त्यसले पनि प्रभावकारी काम गर्न सकिरहेको छैन। हुन त नेपाली सेना, नेपाल प्रहरीका केही टोलीहरू लागेका छन् राहतमा, उद्धारमा, यद्यपि त्यो नै पर्याप्त छैन। अझै पनि ठूलो संख्यामा स्थानीय पीडितकै रूपमा बसेका छन्, उनीहरू कुरिरहेका छन् सरकारी राहत, सरकारी आश्वासन, सरकारी नतिजा, यद्यपि त्यो उनीहरूले प्राप्त गर्न सकेका छैनन्। यो जानकारी हामीले धनुषाबाट गरायौं। संवाददाता सुजित कुमार झा जानकारी गराउँदै हुनुहुन्थ्यो। आज जनसरोकारमा हामीले बाढी पहिरोले पुर्याएको क्षतिको बारेमा तपाईलाई खबरहरू जोड्यौं। अहिले पहाड पहिरोको चपेटामा परिरहेको छ, तराई डुबानमा छ र यो अवस्थामा सम्पूर्ण देश नै दुखिरहेको अवस्थामा त्यो दुःख हामीले सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्यौं। यसबाट केही भए पनि सम्बन्धित निकायले जहाँ पीडितहरू रहेका छन् उनीहरूको उद्धार राहतमा प्रभावकारी कदम चाल्न अब उनीहरूले तदारुकता देखाउँछन् भन्ने अपेक्षा हामीले गरेका छौँ। आजको लागि जनसरोकार यति नै। भोलि जनसरोकारमा नयाँ विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार। नमस्कार, जनसरोकारमा स्वागत छ। जनसरोकार अन्तर्गत एभिन्युज खबरले हरेक दिन फरक फरक जनताको प्रत्यक्ष चासोको विषय लिएर उपस्थित हुने गरेको छ। तर हामी पछिल्ला केही दिन पहिरो र बाढीले पुर्याएको क्षतिमा केन्द्रित भएका छौँ। हरेक दिन यही विषयमा जनसरोकार प्रस्तुत गरिरहेका छौँ। गृह मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म बाढी र पहिरो त्यसैगरी डुबानमा परी 66 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 28 जना घाइते छन्, 53 जना बेपत्ता छन्। रौतहटमा 9 जनाले ज्यान गुमाएका छन्, सुनसरीमा 8 जनाले, मोरङमा 6 जनाले, सिन्धुली र झापामा 4-4 जनाले ज्यान गुमाएका छन्। दाङ, बाँके, सर्लाही, मकवानपुर र सुर्खेतमा पनि 3-3 जनाको बाढी, पहिरो र डुबानमा परी मृत्यु भएको छ। बर्दिया, बारा, पाँचथर, महोत्तरी, हुम्ला, बागलुङ र चितवनमा 2-2 जना, धनुषा, पाल्पा, इलाम र कपिलवस्तुमा 1-1 जनाको मृत्यु भएको छ। बेपत्ता हुनेमा झापामा 14 जना, रौतहटमा 8 जना, मोरङमा 7 जना, सुनसरीमा 6 जना, मकवानपुर र पाँचथरमा 3-3 जना, पर्सामा 2 तथा सप्तहरी, सर्लाही, इलाम, धनुषा, बारा, सिन्धुली, धादिङ, नवलपरासी र बर्दियामा 1-1 जना बेपत्ता भएका छन्। गृह मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार अहिलेसम्म 35,000 भन्दा बढी घर डुबानमा परेको छ, जसमध्ये 1,005 घरमा क्षति भएको छ। 3,551 परिवार पूर्ण रूपमा विस्थापित भएको मन्त्रालयले जनाएको छ। तर हाम्रा संवाददाताहरूले जनाएअनुसार मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्कभन्दा निकै ठूलो भयावह स्थिति छ। अझै ठूलो संख्यामा विस्थापितहरू छन्, धेरै घरमा क्षति पुगेको छ, धेरै ठाउँमा अझै पनि उद्धार र राहत पुग्न सकेको छैन। हिजो बेलुकासम्ममा पनि धेरै ठाउँमा सर्वसाधारण उद्धारको पर्खाइमा बसिरहेका थिए। आज पनि अवस्था उस्तै छ। यद्यपि आज मौसम केही सुधार उन्मुख देखिएको छ। आजबाट मनसुन केही निष्क्रिय हुँदै जाने भनेर जल तथा मौसम पूर्वानुमान महाशाखाले पनि जनाएको छ। त्यही अनुरूपको मौसम पनि आज देखिएको छ। पानी पर्न धेरै ठाउँमा कम भएको छ, जलस्तर पनि धेरै ठाउँमा घट्दै गएको भनेर हाम्रा संवाददाताहरूले जनाएका छन्। यद्यपि प्रशासनबाट जुन तवरको उद्धार र राहतमा सक्रियता देखिनु पर्थ्यो त्यो देखिएको छैन। हिजो नेपालगञ्ज र आसपासमा गृहमन्त्री जनार्दन शर्माले हेलिकप्टरबाट निरीक्षण गरे। एकदमै दुःखका साथ हामी भनिरहेका छौँ, जनार्दन शर्माले नेपालगञ्ज, बाँके जिल्ला र आसपासका जिल्लाहरूमा हेलिकप्टरबाट निरीक्षण गरिरहँदा हामीले त्यहाँबाट पाएको जानकारी अनुसार गृहमन्त्रीलाई घुमाउनु परेकै कारणले आम मानिस जो बाढीमा फसिरहेका छन् उनीहरूको उद्धारमा नेपाली सेनाको हेलिकप्टरले त्यति धेरै समय दिन भ्याएन।
250 भन्दा बढी सर्वसाधारण फसिरहेको स्थानबाट हिजो साँझ मात्रै 150 जनाको हेलिकप्टरले उद्धार गर्यो र साँझ परिसके पछाडि अन्य 100 जना जहाँ फसिरहेका थिए त्यही रात बिताउन बाध्य भए। कारण गृहमन्त्री हिजो निरीक्षणमा पुगेका थिए नेपालगञ्ज, बाँके जिल्ला र आसपासका लागि र त्यही अनुसार नेपाली सेनाको हेलिकप्टर त्यता गृहमन्त्रीलाई उडाउनमा, निरीक्षण गराउनमा व्यस्त भयो। सर्वसाधारण फसेको फसै भए, पर्खाइमै बसिरहे दिनभर र राति पनि उनीहरूको उद्धार हुन सकेन। रातभर त्यही ठाउँमा उनीहरूले बसेका छन्। विभिन्न जिल्लाबाट क्षतिको विवरणहरू आउने क्रम पनि जारी रहेका छन्। अहिले कुन जिल्लामा कस्तो छ अवस्था भनेर पनि हामी संवाददाताहरूसँग जानकारी लिइरहेका छौँ। यो तपाईँले अहिले देखिरहनु भएको दृश्य इटहरीको हेलिकप्टरबाट लिइएको तस्बिरहरू हामीले तपाईँलाई देखाइरहेका छौँ र हामीले इटहरीको यो डुबानको दृश्य देखाइरहेका छौँ। भर्खरै मात्रै प्रधानमन्त्री शेरबहादुर देउवा सहित गृहमन्त्री, रक्षा मन्त्री लगायतका अधिकारीहरूको टोली यति बेला निरीक्षणका लागि इटहरी पुगेका छन् र इटहरीबाट अहिले हामी त्यहाँ प्रधानमन्त्रीको निरीक्षणको बारेमा जानकारी लिनेछौँ। सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता सचिन पोखरेल। सचिन, बाढी प्रभावित क्षेत्रको अवलोकनका लागि भन्दै प्रधानमन्त्री सहितको टोली अहिले सुनसरीको इटहरी पुगेको खबर छ। के छ अहिले त्यहाँ के भइरहेको छ, जानकारी गराउनुहोस्।
गौतम, जसरी यो निरन्तर वर्षा र यो बाढीले जुन क्षति पुर्याएको थियो, यो विशेष गरी तराईको क्षेत्रमा जति क्षति पुर्याएको थियो, यसको निरीक्षण गर्ने, अवलोकन गर्ने र जानकारी लिने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको टोली अहिले केही समय अगाडि मात्र इटहरी आइपुगेको छ र यो नेपाली सेनाको पूर्वी पृतना मुख्यालयभित्र प्रधानमन्त्री देउवा लगायत गृहमन्त्री जनार्दन शर्मा, त्यसै गरी रक्षा मन्त्री भीमसेन दास प्रधान, नेपाली सेनाका प्रधान सेनापति लगायत सुरक्षा निकायका प्रमुखहरू सहितको यो टोली यहाँ केही समय अगाडि मात्र यहाँ आइपुगेको हो। र विशेष गरी जुन हिसाबले यो बाढीले क्षति पुर्याएको छ, डुबान भएको छ, बस्तीहरू सर्वसाधारणहरू निकै ठुलो सास्ती भोगिरहेको छन्, धेरै जनधनको जति क्षति भएको छ, यसको स्थलगत जानकारी लिने क्रममा इटहरी आइपुग्नुभएका प्रधानमन्त्री समक्ष नेपाली सेनाका पूर्वी पृतनापतिले यहाँ चाहिँ जानकारी गराउने, पूर्वी नेपालको समग्र स्थितिको बारे जानकारी गराउने कार्यक्रम रहेको छ र यो क्रममा पूर्व क्षेत्रका सुरक्षा प्रमुखहरूको पनि उपस्थित रहेको छ। त्यसै गरी सुनसरीका प्रमुख जिल्ला अधिकारीको पनि उहाँ उपस्थित रहेको छ। उहाँहरू यो ब्रिफिङको लागि भनेर उहाँहरू अहिले हलभित्र प्रवेश गर्नुभएको अवस्था छ गौतम। र प्रधानमन्त्री समक्ष पूर्वी नेपालको समग्र अहिलेको परिस्थितिको बारेमा ब्रिफिङ गरिरहँदा, यो हलभित्र ब्रिफिङ गरिरहँदा प्रधानमन्त्रीले उहाँको नेतृत्वको टोलीले जुन यो हवाई हेलिकप्टर मार्फत यो निरीक्षण पनि गरेको छ, तर कुनै पनि स्थानमा उहाँहरू पुगेर प्रत्यक्ष रूपमा सर्वसाधारणसँग गएर उहाँहरूको पीडाको बारेमा, उहाँहरूको अवस्थाको बारेमा र स्थलगत अवस्थाको बारेमा जानकारी लिने भन्ने कार्यक्रम रहेको हामीले बुझेको छैनौँ। र उहाँ अहिले इटहरीबाट यो ब्रिफिङ पश्चात पुनः अगाडि बढ्दै मोरङ र झापाको भूमिहरू पनि डुबानग्रस्त अवस्थाको बारेमा जानकारी लिएर फर्किने कार्यक्रम रहेको हामीले जानकारी प्राप्त गरेको छौँ। गौतम,
सुनसरीमा चाहिँ प्रधानमन्त्रीको टोलीले अनुगमनका लागि अनुगमन, निरीक्षणका लागि निरीक्षण गर्यो। खास गरी आम पीडितहरूको पीर मर्का बुझ्ने प्रयास गरेन, उनीहरूसँग गएर केही समय पनि भलाकुसारी गरेको भए उनीहरू यो पीडामा छटपटिरहेका बेला केही राहत महसुस गर्थे, त्यो हुन सकेन भनेर हामी भन्न सक्छौँ। सचिन,
पक्कै पनि गौतम, स्थिति अहिलेसम्मको स्थिति त्यही देखिएको छ र अहिलेसम्मको अवस्थामा प्रधानमन्त्रीको जुन यो भ्रमण भइरहेको छ, यो भ्रमणको कुनै कार्यतालिका अनुसार उहाँ चाहिँ स्थलगत रूपमा यो डुबानग्रस्त क्षेत्रमा प्रत्यक्ष पुगेर पीडितहरूसँग उहाँहरूको अवस्थाको बारे जानकारी लिने कार्यक्रम रहेको छैन भनेर हामीले बुझेको छौँ। त्यो हिसाबले पनि पीडितहरू जुन दुःखका साथ अहिले कष्टका साथ डुबानग्रस्त क्षेत्रबाट बाहिर निक्लेर उद्धार भएको छन्, उनीहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र ठुलो सङ्ख्यामा सर्वसाधारण समेतले सामाजिक सङ्घ संस्था समेतको सहयोगमा जुन उद्धार भइरहेको छ, उनीहरू विस्थापित भएको छन्। उनीहरू समक्ष यो टोली पुगेको भए, प्रधानमन्त्रीको नेतृत्वको टोली पुगेको भए केही राहत महसुस गर्न सक्थे भन्ने पनि एक खालको आवाज उठिरहेको छ। र यो सँगसँगै गौतम, हामी जानकारी पनि गराउँ कि यही इटहरी आसपासको क्षेत्रमा जहाँ 7 जना सर्वसाधारण यो डुबानमा परेर मृत्यु भएका थिए, निकै ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा सर्वसाधारण विस्थापित भएका छन्। उनीहरू यो अहिलेको समयमा प्रधानमन्त्रीको हेलिकप्टर यो पूर्वी पृतना मुख्यालयभित्र अवतरण गरिरहँदा उनीहरू अहिले पनि प्रधानमन्त्रीको टोली यहाँ आउनेछ भनेर आशा गरिरहेको हामीले बुझेको छौँ। तथापि प्रधानमन्त्रीको कार्यक्रम भने त्यस्तो रहेको अवस्था छैन। र गौतम, यो सँगसँगै हामी एउटा जानकारी गराउँ कि जुन यो बाढीले क्षति गराएको छ, अहिलेसम्म नेपाली सेनाले 2000 भन्दा बढीलाई पूर्वी नेपालको झापा, मोरङ, सुनसरी, सिरा, सप्तरीको 2000 भन्दा बढीलाई जीवित उद्धार गरेको अवस्था छ। तर अहिलेसम्म पूर्वमा 32 जनाको ज्यान गएको अवस्था हामीलाई पूर्व क्षेत्रीय प्रहरीले जानकारी गराएको अवस्था छ। त्यसै गरी 28 जना बेपत्ता भएको छन् र बेपत्ताहरूको खोजी कार्य भइरहँदा भारतको यो सीमावर्ती भारतको वीरपुर क्षेत्रमा पनि केही लासहरू त्यहाँ पुगेको अनुमान गर्दै सुरक्षा निकायको टोली, नेपाली सेना र नेपाल प्रहरीको टोली अहिले त्यसतर्फ पुगेर त्यो लासहरूको पहिचान गर्ने काम पनि भइरहेको छ। र यो सँगै अहिले वर्षा रोकिएको छ, आजदेखि मौसम सुधारिएको छ, सर्वसाधारणले केही आशा गर्ने अवस्था देखिएको छ। यो भइरहँदा सुरक्षा निकायको टोलीहरू भने त्यो जुन डुबान भएको क्षेत्र, प्रभावित क्षेत्रमा पुगेर सर्वसाधारणको सामग्रीहरू बाहिर निकालिदिने, त्यहाँ मरेका चौपायाहरूलाई त्यो चाहिँ त्यसको उचित व्यवस्थापन गर्ने, रोग नफैलिनको व्यवस्थापन गर्ने काममा सुरक्षा निकायहरू जुटिरहेका छन् भने
त्यो प्रभावकारिता कतिको छ त्यो कामको? किनभने ठुलो संख्यामा त्यहाँ पशु चौपाया मरेका छन्। यसले अब केही दिनमा यो जलस्तर घट्दै गए पछाडि त्यो पशु चौपायाका लासहरू सडेर अब एकदमै भयावह स्थिति आउने सम्भावना पनि छ। प्रभावकारिता कतिको देखिन्छ सुरक्षाकर्मीले यो व्यवस्थापन गरिरहँदा?
गौतम, विशेष गरी यो भएको स्रोत साधनलाई उचित प्रयोग गर्ने सवालमा सुरक्षा निकायहरू लागेको हामीले देखेको छौँ। पूर्वी नेपालको सुरक्षा निकायले, विशेष गरी नेपाली सेनाले आफ्नो पहाडी क्षेत्रमा भएको जनशक्तिलाई पनि यो तराईमा झारेको छ। हेलिकप्टरबाट पहाडका जनशक्ति झारेर पनि यो तराईमा अहिले उद्धारको काम र व्यवस्थापनको काम गरिरहेको हामीले देखेको छौँ। हामी जहाँ जहाँ ठाउँ ठाउँमा गएर यो रिपोर्टिङ गरिरहँदाखेरि नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीको ठुलो सङ्ख्यामा उनीहरू यो व्यवस्थापनको लागि लागेको देखिन्छ। तर यति मात्रै पर्याप्त नहुन पनि सक्छ र यो भएको कारणले रोग व्याध नफैलिनको लागि, अन्य व्यवस्थापनको लागि विशेष गरी यो स्वास्थ्यसँग जोडिएको निकायहरूसँग पनि ती निकायहरूले समन्वय गरिरहेको हामीले पाएको छौँ। र अहिले तत्कालमा जे जति विस्थापित भएको छन् उनीहरूलाई चाहिँ जुन ठाउँमा राखिएको छ, सार्वजनिक स्थानहरूमा राखिएको छ, उनीहरूलाई तत्काल आवश्यक परेको लत्ता कपडा र खाद्यान्नको जुन अहिले अभाव छ त्यसलाई जुटाउनको लागि पनि स्थानीय निकायले, विशेष गरी सुरक्षा निकायले जुन समन्वय गरिरहेको छ, अन्य सामाजिक सङ्घ संस्थाहरूसँग पनि यो अनुरोध गरिरहेको छ कि यहाँ जुन खालको जटिलता देखेको छ, जुन अभाव देखेको छ, त्यसको व्यवस्थापनमा सबैतर्फको सहयोग होस् भन्ने यो निकायहरूले अनुरोध गरिरहेको अवस्था छ।
सचिन, अहिले जलस्तर चाहिँ कस्तो छ? पानीको सतह घट्ने क्रम कस्तो छ? सर्वसाधारणहरू जुन घरमा क्षति पुगेको छ त्यसमा त पुगिहाल्यो, बचेका घरहरूमा गएर आफ्ना त्यहाँबाट केही अत्यावश्यक सामान निकाल्ने अथवा त्यहाँ बस्न सुरु गर्ने अवस्था छ कि छैन अहिले?
गौतम, अहिले विशेष गरी यही क्रम देखिएको छ कि पानी जसरी यो अहिले परेको छैन, मौसम आज बिहानदेखि यस मौसममा सुधार भएको छ, घाम लागेको छ र यो भइरहँदा स्थानीय खोला नालाहरूमा जुन बाढी आएको थियो, बाढी बस्तीमा प्रवेश गरेको थियो, अहिले त्यहाँ पानीको मात्राहरू घटेको छ र डुबान भएको बस्तीहरूमा भने पानी पुरा घटिसकेको अवस्था छैन। त्यो भएको भइरहँदा पनि जुन बस्तीहरू डुबानमा परेको थियो त्यहाँ जुन सर्वसाधारणको सामानहरू डुबेको थियो त्यो निकाल्ने क्रममा उनीहरू पनि लागिरहेको छन् र उनीहरूको यो अभियानमा सुरक्षा निकायको प्रत्यक्ष सहभागिता छ। र अर्को यो सँगसँगै के देखियो भने जे जति घरहरूमा सामानहरू चाहिँ उनीहरू चाहिँ आफ्नो घर छोडेर विस्थापित भएर अन्य गइरहँदाखेरि यहाँ चोरी लागेको अवस्था छ। त्यो भएको कारणले नेपाल प्रहरीले जहाँ जहाँ डुबान भएको छ त्यहाँ नै अहिले यो सुरक्षाकर्मीहरूलाई स्थायी रूपमै राख्ने, अहिलेको लागि अस्थायी रूपमै राख्ने अभियान पनि अहिले बढाएको देखिन्छ।
अब अन्य सङ्घ संस्थाको सक्रियता के छ सचिन, सुनसरी र आसपासमा? किनभने अहिले खाद्यान्नको अभाव त धेरै ठाउँमा नै भएको छ, ठुलो संख्यामा पीडितहरू छन्, उनीहरू सुरक्षित स्थानमा सामूहिक रूपमा बसिरहँदा उनीहरूलाई अलिकति भए पनि राहतका लागि त्यहाँका यो प्रशासन बाहेक अन्य सङ्घ संस्थाको पहल कस्तो देख्न सकिन्छ?
गौतम, यो अत्यन्तै यो मानवतासँग जोडिएको घटना पनि हो। निकैको जनधनको क्षति भएको छ। त्यो भएको कारणले विभिन्न सामाजिक संस्था मात्र होइन, सर्वसाधारणको पनि मन रोएको अवस्था छ। यो जुन बाढी पीडित क्षेत्रहरूमा पुगेर उनीहरूले हेर्दाखेरि जुन अवस्था, कारुणिक अवस्था देख्छन्, हरेकको मन पग्लिएको छ। त्यो भएको कारणले पनि सबै सङ्घ संस्थाहरू यो अहिलेको प्रारम्भिक सहयोग जुटाउनेतर्फ र त्यसको व्यवस्थापन गर्नेतर्फ लागेको देखिन्छ। र यो भइरहँदा स्थानीय प्रशासन विशेष गरी जिल्ला प्रशासन कार्यालय र क्षेत्रीय प्रशासन कार्यालयको सक्रियतामा जिल्ला दैविक प्रकोप उद्धार समिति र क्षेत्रीय दैविक उद्धार समितिले राहत सामग्री सङ्कलन गरिरहँदा यी निकायहरूले सर्वसाधारण अन्य सामाजिक संस्थालाई एकद्वार प्रणालीबाट राहत सामग्री वितरण गर्न अनुरोध गरिरहेको छ। किनभने विभिन्न व्यक्तिहरू र सामाजिक संस्थाले सहज भएको ठाउँमा चाहिँ पुगेर चाहिँ सर्वसाधारण राहत वितरण गर्ने, तर जहाँ सहज रूपमा पुग्न नसकिने, हेलिकप्टरबाट मात्रै पुग्न सकिने अथवा मोटर बोटबाट, डुङ्गाबाट मात्रै पुग्न सक्ने ठाउँहरूमा राहत सामग्री नपुगेको कारणले हामी आफूहरू यसको व्यवस्थापन गर्नेछौँ र त्यसको लागि एकद्वार प्रणालीबाट राहत सामग्री सङ्कलन र वितरणको काम गरौँ भनेर उहाँहरूले अनुरोध गरिरहेको अवस्था देखिन्छ। गौतम।
जानकारीका लागि धन्यवाद सचिन। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता सचिन पोखरेल, सुनसरीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। केही बेर अगाडि मात्रै प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री र सुरक्षा निकायका प्रमुखहरू सहितको टोली यति बेला सुनसरीको इटहरीमा पुगेर त्यहाँ बाढी प्रभावितहरूको बारेमा जानकारी लिइरहेको छ। यसभन्दा अगाडि उनीहरूले हेलिकप्टरबाट बाढी प्रभावित क्षेत्रको निरीक्षण पनि गरेका छन् र आम सर्वसाधारणले भने प्रधानमन्त्री स्थलगत रूपमै आएर आफ्नो पीर मर्का बुझिदिन्छन् कि भन्ने आशमा अझै पनि रहेका छन्। यद्यपि प्रधानमन्त्री त्यहाँ जाने कुनै पनि औपचारिक कार्यक्रम अहिलेसम्म तय नभएको र त्यो जानकारी नभएको हाम्रा संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। आज बिहानबाट मौसममा केही सुधार आएको छ पूर्व क्षेत्रको। हुन त आज अब देशैभर मौसममा सुधार आउने, मनसुन बिस्तारै निष्क्रिय हुँदै जाने अनुमान गरिएको छ र पूर्वी क्षेत्रमा पनि मौसममा सुधार देखिएको छ। घाम लाग्न सुरु भएको छ, केही मात्रामा घाम लागेको छ, पानीको सतह घट्दै जाने क्रममा रहेको छ। यस हिसाबले पीडितहरू पनि आफ्नो घरमा फर्किन थालेका छन्, आफ्नो घर सफा गर्नतिर लागेका छन्। कतिपयमा बस्न मिल्ने ठाउँमा नमिल्नेमा त्यहाँबाट अत्यावश्यक सामग्री निकालेर फेरि सुरक्षित स्थानमै जान थालेका छन्। यो काममा सुरक्षा निकायले पनि सहयोग गरिरहेको छ र अहिले खास गरी अब विभिन्न महामारी फैलिन नदिनका लागि पनि सतर्कता अपनाउन सुरु गरिएको छ। त्यहाँ मरेका पशुहरूलाई गाड्ने, त्यसैगरी आम मानिसहरू जो पीडितहरू रहेका छन् त्यहाँ पनि महामारी फैलिन नदिन सुरक्षा सतर्कता अपनाउन आग्रह गरिएको छ। र अहिले सुनसरीमा भने मौसममा सुधार आएसँगै अलिकति चहल पहल बढेको भनेर हामीले जानकारी पाएका छौँ। लाग्दैछौँ सप्तरीतर्फ। सप्तरीमा पनि अहिले सरकारी टोलीले निरीक्षण गरिरहेको छ। त्यहाँ सरकारी टोली निरीक्षणका लागि पुगेको मन्त्रीसहित भन्ने खबर हामीले प्राप्त गरेका छौँ। यो विषयमा जानकारी गराउन संवाददाता बैजनाथ यादव हामीसँग सम्पर्कमा हुनुहुन्छ। बैजनाथ, अहिले सप्तरीको के छ अवस्था? सरकारी टोली पनि त्यहाँ अनुगमनका लागि पुगेको भनिएको थियो, को को पुगेका हुन् जानकारी गराउनुहोस्।
गौतम, केही बेर अघि मात्रै पर्यटन मन्त्री जितेन्द्र नारायण देव र वातावरण मन्त्री मिथिला चौधरी मनाङ एयरको हेलिकप्टरबाट अहिले बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको छ। उहाँहरू खास गरेर सप्तरीको लौनिया, तिलाठी, सकरपुरा, रामपुरा, मलनिया, गोबरगढा, मैना कडेरी र बिसनपुर, बोरिया लगायतका क्षेत्रको निरीक्षण गरी नेपाली सेनाको भीमदल गणमा अवतरण गर्नुभएको छ र त्यहाँबाट उहाँहरू चाहिँ अहिले सप्तरीका सुरक्षाकर्मी, स्थानीय प्रशासन र कार्यालय प्रमुखहरूलाई निर्देशन दिनको निमित्त प्रमुख जिल्ला अधिकारीको निवासमा जानुभएको छ र सप्तरीका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटवालको हिजै मात्र सरुवा भएकोले उहाँ हिजै नै काठमाडौँतिर जानुभएको छ र अहिले निमित्त सिडिओको अध्यक्षतामा बैठक बसिरहेको छ। त्यो बैठकलाई माननीय मन्त्रीद्वय मिथिला चौधरी र जितेन्द्र नारायण देवले निर्देशन दिने कार्यक्रम छ र सप्तरीको कुरा गर्ने हो भन्ने गौतम, समग्र रूपमा 80% भूभाग डुबानमा परेको थियो।
आज मौसम चाहिँ कस्तो छ सप्तरीमा बैजनाथ? अन्य जिल्लाहरूमा हामीले मौसममा केही सुधार आएको भन्ने खबर प्राप्त गरेका छौँ, सप्तरीमा चाहिँ कस्तो छ अहिले?
निश्चय पनि गौतम, सप्तरीको पनि मौसममा सुधार भएको छ, घाम उदाएको छ। हिजो अस्तिको तुलनामा मौसम धेरै राम्रो छ, जसका कारण नदीहरूमा पानीको बहाव पनि घटिएको छ। यद्यपि नदीहरू भत्किएकोले सबभन्दा बढी प्रभावित सप्तरीको सकरपुरा रहेको छ, किनभने त्यहाँ सुन्दरी खोला, मौली खोला, खाँडो खोला, जिता खोला र कोशी नदी चारैतिरको पानी त्यही गाउँमा गएर थन्किने कारणले गर्दा त्यहाँको जनजीवन कष्टकर परेको छ। अझै पनि त्यहाँका बासिन्दाहरूलाई नेपाली सेनाको चाहिँ बोटबाट उद्धार गर्ने क्रम रोकिएको छैन, जारी छ। यद्यपि समग्र रूपमा मौसम
त्यो बाहेक अन्य ठाउँमा चाहिँ अझै पनि डुबान नै छ कि पानीको सतह घटेर जुन घरहरू डुबानमा परेका थिए तिनीहरू त्यहाँबाट पानी घटिसकेको अवस्था छ?
गौतम, सप्तरीको तीनवटा कुसाहा, रामपुरा, मलहनिया र सकरपुराको गाउँमा अहिले पनि पानी छ, किनभने त्यो सप्तरीको सीमावर्ती भारतीय गाउँहरू छ, त्यसकारण त्यो अलिकति गहरामा पनि पर्दछ अन्य ठाउँको तुलनामा, जसकारण ती गाउँमा अहिले पनि मानिसहरू घेरिएको छ, जसलाई उद्धार गर्ने क्रम जारी नै छ। त्योसँग ठुलो समस्याको रूपमा के देखा परेको छ गौतम, जसरी आज घाम उदाएको छ यो सँगै सर्पको बिगबिगी बढेको छ, महामारी फैलिने सम्भावना देखिएको छ, खाने पानीको समस्या छ, किनभने चाहिँ धमिलो पानी खान स्थानीय बासिन्दाहरू बाध्य छ, जसले गर्दा चाहिँ महामारी हुन सक्ने प्रबल सम्भावना छ भने स्थानीय बासिन्दाहरूले सबभन्दा पहिले बाँध निर्माण गर्नुपर्ने माग गरेको छ। सकरपुरा नजिक जुन खाडो खोलाको 500 मिटर बाँध काटिएको छ, त्यो सम्पूर्ण पानीहरू गाउँमा प्रवेश गरेर गाउँको चाहिँ अवस्था तहस नहस भएको छ। स्थानीय बासिन्दाहरू स्कुल, कलेज र खास गरेर उच्च बाँधमा गएर बसिरहेका छन्, उनीहरूको आवश्यकता छ तत्काल राहत अलिकति पनि राहत पाएको अवस्था छैन। केही पोका भुजा र चुरा खाएर उनीहरूले दिन बिताउन बाध्य छन्।
स्थानीय प्रशासन के गरिरहेको छ राहत वितरणको कार्यमा?
तिरपालको
अब उद्धारमा त नेपाली सेना, नेपाल प्रहरी खटिरहेको भनेर तपाईँले जानकारी गराउनु भयो। यता जोलाई उद्धार गरेर सुरक्षित ठाउँमा राखिएको छ उनीहरूलाई राहतको विषयमा स्थानीय प्रशासनले त्यति धेरै चासो दिन, त्यति धेरै ध्यान दिन नसकेको हो?
अब गौतम, किनभने सप्तरी अहिले प्रमुख जिल्ला अधिकारी विहीन छ होइन, आज अथवा भोलि प्रमुख जिल्ला अधिकारी जो सरुवा भए अर्को आउने कुरा हामीले पाएका छौँ। जसरी राज्यले सरकारले सप्तरीवासीको यो राहत सामग्री वितरण गर्नुपर्ने तर्फ जति ध्यान दिनुपर्थ्यो त्यति छैन। किनभने स्थानीय प्रशासनले हामीले के भनेको छ भने दैवी प्रकोप राहत कोषमा रकमको अभाव छ, अपुग छ। जिल्ला रेड क्रस सोसाइटीले पनि जसरी राहत वितरण गर्नुपर्ने हो त्यहाँ पनि सामग्रीको अभावमा वितरण गर्न सकिरहेको छैन। प्रमुख समस्या अहिले देखा परेको छ यहाँ, खास गरेर औषधि उपचारको लागि साधारणतः अहिले मेडिकल टिमको नितान्त आवश्यकता देखिन्छ, राहतको आवश्यकता देखिन्छ।
जस्तो मन्त्री परिषदको बैठकले नै यो बाढी प्रभावित क्षेत्रमा अब केही दिन निशुल्क उपचार गर्ने, त्यहाँका पीडितहरू भएको ठाउँमा सरकारी चिकित्सक लगायत अन्य जति पनि सम्भावित छन् त्यहाँ जान सक्ने चिकित्सकहरू उनीहरूलाई पठाएर बाढी प्रभावितको निशुल्क उपचार गर्ने भनेर निर्णय नै गरेको थियो। त्यसको केही प्रभाव त्यहाँ देखिएको छ?
अहिलेसम्म त्यो बाढी प्रभावित क्षेत्रमा कुनै पनि स्वास्थ्यकर्मी खटिएको अवस्था छैन गौतम। कतैले हामीले पनि अहिले विभिन्न ठाउँको निरीक्षण गर्न गएका थियौँ, हेर्न गएका थियौँ, रिपोर्टिङ गर्न गएका थियौँ, त्यहाँ कतै पनि स्वास्थ्यकर्मी देखिएको छैन। जनतामा कोलाहल मचेको छ, उनीहरू रोडमै बसेका छन्, उनीहरू स्कुलमा आएर बसेका छ, घाम उदाइरहेको छ, घामसँगै सर्पको बिक्री बढिरहेको छ, पानी अब छैन। अहिले तत्काल उनीहरूलाई पानी दिनुपर्ने अवस्था देखिएको छ, किनभने पानीको सतह बढेर गाउँ गाउँमा ट्युबवेलहरू डुबिरहेको अवस्था छ, इनार र कुवाहरू डुबेको अवस्था छ, पानी खानुपर्ने अवस्था छैन, जताततै धमिलो पानी छ जता। त्यस कारणले गर्दा चाहिँ अब छिटोभन्दा छिटो राज्य र स्थानीय प्रशासनले जति सक्दो चाहिँ बाढी पीडितहरूको लागि तत्काल चाहिँ पानी र ड्राई फ्रुट र तिरपालको अवस्था देखिन्छ, किनभने 12,000 परिवारको 50-60 हजार बासिन्दा विस्थापित भएको अवस्था छ सप्तरीको समग्र रूपमा भन्नु हो भन्ने गौतम। सप्तरीको खास गरेर बढी प्रभावित भनेको सप्तरीको हनुमान नगर, कंकालिनी माई नगरपालिका, कोलारी तिलाठी गाउँपालिका, महदेवा गाउँपालिका, त्यसै गरेर बोधे बर्सनी गाउँपालिका, तिरहुत गाउँपालिका, कञ्चनरूप नगरपालिका, सप्तकोशी नगरपालिका, यी क्षेत्रहरू बढी प्रभावित छ, जसमध्ये तत्कालीनको 2 दर्जनभन्दा बढी गाउँ विकास समिति प्रभावित रहेको छ, जसका निमित्त चाहिँ सबभन्दा ठुलो समस्याको रूपमा देखा परेको छ अहिले स्थानीय स्वास्थ्य कर्मीको खाने पानी र औषधि उपचारसँगै तिरपाल र राहतको।
जानकारीका लागि धन्यवाद बैजनाथ। उहाँ हुनुहुन्थ्यो संवाददाता बैजनाथ यादव, हामीलाई सप्तरीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। सप्तरीमा पनि केही बेर अगाडि मात्रै मन्त्री स्तरीय सरकारी टोली अनुगमनका लागि त्यहाँ पुगेको छ। हेलिकप्टरबाट बाढी प्रभावित क्षेत्रको निरीक्षण गरिसके पछाडि अहिले निमित्त प्रमुख जिल्ला अधिकारीको निवासमा बैठक चलिरहेको छ, ब्रिफिङ चलिरहेको छ। मन्त्रीहरूले त्यहाँको जानकारी लिइरहेका छन्। पर्यटन मन्त्री र वातावरण मन्त्री त्यहाँ निरीक्षणका लागि पुगेका हुन् र सप्तरीमा अहिले विशेष गरी तीन ठाउँमा उद्धारको क्रम अझै पनि चलिरहेको छ। विभिन्न ठाउँमा बाँध फुटेर नदी त्यही गाउँ हुँदै बग्ने भएका कारणले नेपाली सेना र नेपाल प्रहरीले त्यहाँबाट उद्धारको काम जारी राखेको छ भने अन्य स्थानमा प्रभावितहरू सुरक्षित ठाउँमा बसिरहेका छन्। मौसममा सुधार आएको छ। मौसममा सुधार आए सँगसँगै पानीको सतह घटे सँगसँगै सप्तरीमा सर्पको बिगबिगी बढेको छ। सर्पदंशका कारण अब सर्पले टोकेर बिरामी भइने हो कि भन्ने चिन्ता पीडितमा देखिएको छ एकातर्फ भने अर्कातर्फ विभिन्न महामारी फैलिने हो कि, किनभने शुद्ध खानेपानी छैन, शौचालयको राम्रो व्यवस्था छैन, खाना पनि उनीहरूले राम्रोसँग पाइरहेका छैनन्, सरकारी राहत त्यति प्रभावकारी हुन सकेको छैन। नेपाल रेडक्रस सोसाइटी त्यहाँको जिल्ला शाखा लगायत अन्य त्यहाँ क्रियाशील सङ्घ संस्थाको पनि त्यति सक्रियता देखिएको छैन राहत वितरणमा। यस हिसाबले पनि महामारी फैलिने हो कि भन्ने चिन्ता छ। मन्त्री परिषदले चिकित्सक पठाउने बाढी प्रभावित क्षेत्रमा भनेर निर्णय गरेको थियो, त्यहाँ प्रभावितको निशुल्क उपचार गर्ने भनेर निर्णय गरेको थियो। त्यो निर्णयको प्रभावकारिता, त्यो निर्णयको कार्यान्वयन पनि सप्तरीमा देख्न सकिएको छैन। हामीले यो विषयमा सप्तरीबाट जानकारी लियौं। विभिन्न बाढी पहिरो प्रभावित जिल्लाको खबरहरू यहाँहरूमाझ राख्ने क्रम जारी छ, हामीसँगै रहनुहोला।